नमस्कार साथीहरू, आज असार 27 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको लार्ज क्यापको ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। करिब एक वर्ष यताकै उच्च कारोबार रकमसहित 2200को एउटा चट्टानी पहरोमा गएर बजार आज बन्द दिन सफल भएको छ। 2200लाई टेकेर 2200मै बजारले बन्द दिन सफल भएकोमा सम्पूर्ण सेयर लगानीकर्ता साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै अब आउने साताबाट बजारको यात्रा के हुन सक्छ, कहाँसम्म अहिलेको यो बुल ट्रेन जान सक्छ भन्ने सन्दर्भमा आजको भिडियोमा हामीले डेली वाइज र विकली वाइज विश्लेषण गर्नुको साथसाथै 2200को यो चट्टानी पहरो तोड्नको लागि यसपालि ब्याङ्कले पनि सपोर्ट गर्ला जस्तो छ, ब्याङ्किङ सेक्टरको अवस्था के छ र सबभन्दा लार्ज क्यापको ग्लोबल आइएमई ब्याङ्क लिमिटेडलाई फन्डामेन्टल र विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण 2200को मनोवैज्ञानिक रेखा चट्टानी पहरोमा नेप्से इन्डेक्सले टेकेको उपलक्ष्यमा तपाईहरुलाई यो भिडियो स्वरूप मैले प्रस्तुत गर्दै आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट ग्रिडीबाट अब एक्सट्रिम ग्रिडीमा जाने तर्खर गरेको हो कि जस्तो देखिन्छ। आज यो सेन्टिमेन्टको सुई 74.53 अङ्कमा पुगेर बन्द दिएको छ र लगानीकर्ताहरू अहिले आक्रामक रूपमा ग्रिडी भइराखेका छन् भन्ने कुरा यो सेन्टिमेन्टको सुईले जनाइराखेको छ। र किन ग्रिडी भइराखेका छन् भन्ने बारेमा पछाडि हामी चर्चा गर्ने नै छौँ। आज नेप्से 1.34% बढेर 2204.61 अङ्कमा पुगेर 2200को चट्टानी पहरोमा गएर करिब एक वर्ष यता नै 2200मा टिक्न सफल भएको छ भन्ने कुरा अगाडि नै मैले बताइसकेको छु। Sensitive floats and float banking sector मजाले बढेको छ, आज पनि 2.42% बढेको छ। जुन ब्याङ्किङ सेक्टरको बढाइले यसपालि 2200को चट्टानी पहरोलाई नेप्से इन्डेक्सले तोड्ने अवस्था देखिराखेको छ भने आज ट्रेडिङ सेक्टरमा करेक्सन आएको रहेछ। Hotel and tourism, development, hydro, finance, micro finance correction भएको रहेछ। नन लाइफ, लाइफ आज सबभन्दा बढी आक्रामक तरिकाले बढ्ने फेरि लाइफ इन्सुरेन्स सेक्टर रहेछ। Manufacturing, processing, others, mutual fund सबै सेक्टरहरू, एउटा ट्रेडिङ र माइक्रो फाइनान्स बाहेक सबै सेक्टरहरू आज बढेका रहेछन् भने आजको टप गेनरमा यो बेलेफी हाइड्रो पावर लगायतका यो म्युचुअल फन्डहरू, जानकी फाइनान्स लगायतका कम्पनीहरू आज पिएमएलआई लगायतका कम्पनीहरू टप गेनरमा रहेछन् भने टप लुजरमा आज समाज रहेछ। एससीडिएलबिएस भनेको साधना लघु वित्तीय संस्था लिमिटेड रहेछ। त्यस्तै गरी जिएफसिएल, एएनएलबी, बिएनटी, सिवाइसिएल, एमएलबिएस लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने टप टर्नओभरमा सिएसडिसी छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको प्रमोटर सेयर छ, एचआरएल छ, एसजिआइसी छ, एनआरएन छ, जेएफएल छ, एसडिसी छ, एमसीयुएल लगायतका कम्पनीहरू टप टर्नओभरमा रहेछन् भने टप सेक्टरमा आज पनि हाइड्रो पावर नै छ एक नम्बरमा, दोस्रोमा माइक्रो फाइनान्स, तेस्रोमा कमर्सियल ब्याङ्क, चौथोमा फाइनान्स। धेरै समयपछि कमर्सियल ब्याङ्क तेस्रोमा उक्लन सफल भएको रहेछ। डेभलपमेन्ट, नन लाइफ, लाइफ लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आज टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईलाई केलाउँदाखेरि आज 58को सप्लाई रहेछ, 49को बाई छ, 34को सेल छ, 45को बाई छ, 42को बाई छ, 39को बाई छ, 57 बाई छ, 55 सेल छ, 50 बाई छ, 44 बाई छ। यसरी टप 10 ब्रोकरको फ्लोर सिटबाट आज 10वटा उत्कृष्ट ब्रोकरहरूमध्ये 7वटा ब्रोकरको बाइङ रहेछ भने जम्मा 3वटा ब्रोकरको मात्र सेलिङ रहेछ। आज बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा यो ब्रोकर फ्लोर सिटबाट जनाइसकेपछि अब म तपाईहरुलाई विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा आज पनि ग्याप अप सहित बुलिस किकर क्यान्डल सहित बजारले ओपन दिएको रहेछ। आज ओपन कतिमा भयो त भन्दा 2188.63मा ओपन भएको छ, जबकि हिजोको क्लोजिङ कति थियो 2175.40मा थियो। आजको ओपन कति भयो 2188, लगभग 12 अङ्कभन्दा बढीको ग्याप अप सहित आज क्यान्डल ओपन भएर बुलिस किकर क्यान्डल बनेर 2200को चट्टानी परोतर्फ बजार लम्केको छ। र यताबाट एउटा हामीले जुन ट्रेन लाइन खिचेका थियौँ, आज बजार 29.21 अङ्कले बढ्दै बजारले चाहिँ 2200 को चट्टानी पहरोमा गएर छोएको छ भने यो जुन हाई मानेर हामीले यताबाट तपाईँलाई देखाउँछौँ, यो हाई यहाँदेखि यो हाई, यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा जुन ट्रेन लाइन थियो, त्यो ट्रेन लाइनलाई आज बुलिस किकर क्यान्डलले ब्रेकआउट गरेर माथितिर लम्किएको छ। र अब 2200 को यो जुन चटानी पहरो छ, 2215 देखि 2245 तर्फ हामीले एउटा चटानी पहरो जो बार बार त्यहाँ गएर ठोकिएर धेरैचोटि यहाँ ठोकिएको छ, तपाईँलाई हामी यताबाट देखाउन चाहन्छौँ कतिचोटि ठोकिएको छ यो पहरोमा भन्दा माथिबाट 3200बाट खस्दै गर्दाखेरि यहीँ आएर सपोर्ट लिएर फेरि एउटा बाउन्स ब्याक दिएको थियो, यहाँ पनि सपोर्ट लिन खोजेको थियो, यहाँ रेसिस्टेन्स लियो, त्यस पछाडि एकचोटि, दुईचोटि, तिनचोटि, चार पाँचचोटि, छचोटि, आजसित 7 पटकसम्म 2200 को चट्टानी पहरोलाई नेप्से इन्डेक्सले हिट गरेको छ। र यसपालि यो पहरो एकदमै लुज भइसकेको छ, बार बार हान्दाखेरि पहरो कमजोर भएको छ र यो पहरो तोड्नलाई यसपालि सबभन्दा लार्जेस्ट हिस्सा भएको ब्याङ्किङ सेक्टरले सपोर्ट गरेको छ। त्यसकारण यो पहरोलाई यसपालि तोड्ने छ। अब नयाँ गठबन्धन सरकार बन्दैछ। मैले बार बार भनेको छु, एउटा शेयर बजारले अत्यन्तै रुझाएको पार्टीको, अर्को चाहिँ पुँजीवादलाई पस्रे दिने पार्टी मिलेर देशमा एउटा राजनीतिक स्थिरता र आर्थिक उन्नति प्रगतिको लागि संविधान संशोधन गरेर भए पनि देशलाई चाहिँ अगाडि बढाउँछौँ भन्ने कमिटमेन्ट गर्दै एउटा नयाँ सरकार बन्दैछ। त्यो सरकार बनेपछि त यो चटानी पहरोलाई तोड्दै बजार कतातिर जान सक्ने सम्भावना छ त भन्दा यो एरियामा 2380 देखि 2430 सम्म बजार पुग्न सक्ने सम्भावना छ। यो किन राख्यौँ भन्दाखेरि यतातिरको रेसिस्टेन्ट थियो कि हेर्नुहोस् त, यहाँनिर रेसिस्टेन्ट थियो, यतातिर सपोर्ट थियो, रेसिस्टेन्ट र सपोर्ट थियो। त्यस पछाडि 2200 को चटानी पहरोलाई आइतबार नयाँ सरकार बनेर आइतबार 2300 को लाइनमा बजारले टच गर्न पुग्यो भने बजार सिधै कति हो त भन्दा 2430 सम्म पुग्न सक्ने प्रबल सम्भावना छ भन्ने कुरा तपाईँलाई राख्न चाहन्छु। र अबको बजार यदि करेक्सन भएर तल आयो भने यो नै के हुन्छ भन्दा 2130 देखि 2150 फेरि स्ट्रङ के हुन्छ अबको सपोर्ट हुन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म तपाईँहरूलाई यो यसभन्दा अगाडिको हाई 2215.54 को हाईबाट यो यसपालिको लो 1946.42 को लोमा फिबोनासीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि अब यसको माइनर रेसिस्टेन्ट भनेको 2215.54 मा छ। अब आउने साता यसलाई त पक्कै पनि तोड्ने छ, किन भन्दा आउने सातासम्म नयाँ सरकार बन्ने छ, सरकारका केही नीति तथा कार्यक्रम आउलान्, शेयर बजारलाई पनि विशेष सम्बोधन गर्ला सरकारले। त्यस पछाडि त बजार 1.618 हो, जुन हामीले अघि नै भन्यौँ 2380 तिर यसलाई देखाइराखेको छ। यो 1.618 को यात्रा तोड्दै यसले 2650 सम्मको 2.618 मा देखाइराखेको छ। यस्तो अवस्था यो फिबोनासीको रेसिस्टेन्टबाट देखिन्छ भने अब पिभोटबाट हेरौँ। पिभोटको R3 मा आज बजारले ब्रेकआउट गरिदिएको छ। R3लाई क्रस गरेर अब R4 भनेको 2236, R5 भनेको 2270 तिर देखाइराखेको छ। पिभोटबाट हेर्दाखेरि यस्तो छ भने अब सुपर ट्रेनले त पहिला नै बाई सिग्नल दिएको, इचिमो क्लाउडबाट पनि क्लाउड मजाले माथितिर फुक्न सुरु गरेको छ। अब यता चुकुलको सपोर्टबाट हेर्दाखेरि तलै सपोर्ट छ, रेसिस्टेन्ट यसले अब कता देखायो भन्दा 2215। किन देखायो? पहिलाको हाई यता छ, यही हाईलाई आधार मानेर यसले रेसिस्टेन्ट देखाएको अवस्था तपाईँलाई यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईँलाई यो EMA 5 days, 20 days, 50 days, 100 days र 200 डेजकोबाट पनि विश्लेषण गर्दा सबै लाइनलाई क्यान्डलहरूले ब्रेकआउट गरेर सबभन्दा टपमा क्यान्डल, त्यसभन्दा तल EMA 5 days, त्यसभन्दा तल EMA 20 days, त्यसभन्दा तल EMA 50 days, त्यसभन्दा तल EMA 100 र सबभन्दा लास्टमा चाहिँ EMA 200 days छ। यो भनेको पुरै बुलिस मार्केट हो। तपाईँले यो बुल मार्केटमा गएर हेर्न सक्नुहुन्छ। यतातिर ब्याक टेस्टिङ गरेर म तपाईँलाई देखाइदिन्छु। बुल मार्केटमा यस्तै हुन्छ। बुल मार्केटमा के हुन्छ ल हेर्नुहोस्, सबभन्दा लास्टमा के हुन्छ, यो त बुल मार्केट थियो, सबभन्दा लास्टमा 200 लाइनको यो येल्लो लाइन 200 लाइनको यो EMA line हो, यो चाहिँ 100 दिनको EMA line हो, यो 50 दिनको EMA line हो, यो 20 दिनको EMA line हो र यो 5 दिनको EMA line हो। बुल मार्केटमा सबभन्दा बटममा चाहिँ 200 डेजको यो एक्सपोनेन्सियल मुभिङ एभरेज लाइन हुन्छ, त्यस पछाडि 100 को हुन्छ, त्यसभन्दा माथि 50 को हुन्छ, त्यसभन्दा माथि 20 को हुन्छ, त्योभन्दा माथि 5 को हुन्छ र सबभन्दा टपमा के हुन्छ त भन्दा क्यान्डलहरू हुन्छ। अहिले ठ्याक्कै त्यही अवस्था देखिराख्नुपर्छ। फेरि बियर मार्केटमा के हुन्छ, ठ्याक्क उल्टो हुन्छ, सबभन्दा माथि के हुन्छ 200 दिनको लाइन हुन्छ, त्यस पछाडि 100, त्यस पछाडि 50, त्यस पछाडि 20 र त्यस पछाडि EMA र लास्टमा के हुन्छ यो क्यान्डलहरू हुन्छ। अहिले ठ्याक्क बुल मार्केटको सङ्केत यसले गरिसकेको छ, तपाईँले देखिसक्नुभयो। यहाँ सबभन्दा टपमा चाहिँ क्यान्डल छन् अनि EMA 5 days छ। अब EMA 5 डेजलाई लगातार सपोर्ट बनाउँदै क्यान्डल माथि जान्छन्। त्यसपछि 20 डेज छ, त्यसपछि 50 डेज छ, त्यसपछि 100 छ, त्यसपछि 200 छ। बुलको सङ्केत बजारले दिइसक्यो, बुल सुरु भइसक्यो भनेर तपाईँहरूले बुझ्नुहोस्। अब 2200 तोडेपछि चाहिँ कन्फर्म बुलै भएको भनेर हामीले बुझ्न सक्छौँ। यस्तो चाहिँ EMAबाट देखिन्छ भन्ने कुरा राखिसकेपछि अब म आजको यो अन्तिम दिन, यो हप्ताको अन्तिम दिन भएको हुनाले विकको चार्टबाट एलियट वेभबाट बजारलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि जानकारी गराउन चाहन्छु। जस्तै यसलाई वेभ 1 मानौँ, यो वेभ 1 भयो, कति पुऱ्यायो यसले वेभ 1? 1 यहाँ पुग्यो। वेभ 1 कति पुग्यो? 2215.54 मा पुग्यो। त्यस पछाडि करेक्सन आयो। करेक्सन आउँदाखेरि 1946.42 को करेक्सन लगाएर हायर लो बनाउन सुरु गर्यो कि मार्केटले। यो लोभन्दा यो लो माथि भयो, अहिलेको यो लो झन् माथि भयो। अब बजारले यो जुन छ यसभन्दा अगाडिको हाई कति थियो? यसभन्दा अगाडिको हाई यो 2215.54 थियो। त्यो हाईलाई तोडेपछि बजारमा के हुन्छ? अब हायर हाई सुरु हुन्छ र वेभ 2 कम्प्लिट गरेर अहिले वेभ थर्ड जाँदैछ विकमा। वेभ थर्ड यहाँबाट फिबोनाचीको रेसिस्टेन्स लाइन तानेर हेर्दाखेरि कम्तीमा पनि 2465सम्म जान सक्ने अवस्था देखिन्छ। वेभ थर्ड एक्सटेन्सन भयो भने त अझ जान सक्छ, तर एक्सटेन्सन नभएर 1.618सम्मै गयो भने पनि यहाँसम्म जान सक्ने सम्भावना प्रबल देखिन्छ। त्यस पछाडि करेक्सन भएर आयो भने यहाँबाट फिबोनाचीको लाइन तानेर हेर्दाखेरि म्याक्सिमम करेक्सन 0.382देखि 0.5सम्म आउने हो। त्यो भनेको कति हो त भन्दा 2260सम्म आउन सक्छ। कति पुगेर 2465 पुगेपछि एउटा अलिकति ठुलै करेक्सन बजारमा आउन सक्छ। त्यस पछाडि फेरि वेभ 5 विकमा सञ्चालन हुनेछ, जुन 5 2725सम्म पुग्न सक्ने सम्भावना हुन्छ र वेभ 1को जति हाइट छ त्यति वेभ 5को हाइट जान सक्छ भनेर वेभ थ्योरीले भन्छ। यस्तो अवस्था विकको एलियट वेभबाट जानकारी तपाईँहरूलाई गराइसकेपछि अब म बलिन्जर ब्यान्डबाट के छ त आजको अवस्था भन्ने सन्दर्भमा बलिन्जर ब्यान्ड मजाले फोक्न सुरु गरेको छ। आजबाट त आउटसाइड वाक सुरु गर्यो, यस्तै आउटसाइड वाक सुरु गर्यो। पहिलोचोटि हिजो नै क्यान्डल बाहिर निक्लेको थियो, आज पनि क्यान्डल बाहिर निक्लिएको छ, ग्याप अप छ। ग्याप अप फिलअप गर्न अहिले आउन सक्ने छ कि छैन सम्भावना आएन कि यता आएन नि त। ल हेर्नुहोस्, अब यता आउन त धेरै गाह्रो छ, किन भन्दा बुलै भइसक्यो। जब लगानीकर्ताको सेन्टिमेन्ट एकदमै मजबुत हुन्छ, पोजिटिभ हुन्छ, त्यस्ता ग्याप अप फिलअप गर्न नआएको इतिहास पनि हामीले पाउँछौँ। यसपालि पनि अब म्याक्सिमम ग्याप अप फिलअप गर्न आयो भने यसमा आउला, अब यहाँ त सम्भवै छैन। यसरी बुलिस किकर क्यान्डलहरू बन्दै बलिन्जर ब्यान्डको अप्पर ब्यान्डको आउटसाइडतिर क्यान्डलहरू वाक गर्न सुरु गरेको छ। अब तपाईँहरू त्यति बेलासम्म डराउनु पर्दैन जबसम्म बलिन्जर ब्यान्डबाट क्यान्डल भित्र छिरेर रेड क्यान्डल बनेर यो EMA 5 डेजभन्दा तल गएर क्लोजिङ दियो भने बल्ल बजारमा करेक्सन आउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यो क्यान्डलले तल गएर क्लोजिङ दिएपछि एकलट करेक्सन आयो नि, त्यस्तै गरी आउन सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। डेको योबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ। अब आरएसआईले पहिलाको हाईलाई आज पहिलाको हाई कति रहेछ? 75.76 रहेछ, आज लगभग 75 74 पहिलाकै हाई नेर आरएसआई पुगेको छ। यसपालि चाहिँ आरएसआई 80 to 85सम्म उस्तै परे त मजबुत एउटा सेन्टिमेन्ट क्रिएट भयो बजारमा भने यस अगाडिको इतिहास हेर्नुहुन्छ भने आरएसआई 95सम्म पुगेको छ। अब सरकार, नयाँ सरकार गठबन्धन भएर अझ लगानीकर्ताले माग गरेका अर्थमन्त्री विष्णु पौडेल भयो भने त यो आरएसआईले 85लाई पनि तोडेर अगाडि बढ्न सक्ने अवस्था रहन्छ। तर अहिले एकदमै ओभरबाउटतर्फ बजार लम्कँदै गरेको छ। हामी सचेत हुँदै पनि बस्नु पर्यो, एटेन्सन भएर बस्नु पर्यो, किन भन्दा ओभरबाउटमा गएपछि केही करेक्सन हुनसक्छ र बुल सुरु भएको नभएको अबको आरएसआई करेक्सन कन्फर्मेसन कति बेला दिन्छ त भन्दा माथि गएर आएर 60मा सपोर्ट लिएर उठ्यो भने एकदमै बुल सुरु भएछ भनेर हामीले भन्न सक्छौँ। यस्तो अवस्था डेको आरएसआईबाट देखिन्छ भने एमएसिडीको बार आज झनै लामो बनेको छ। एमएसिडीको लाइन 27.07मा पुग्दाखेरि सिग्नल लाइन पनि 15.23मा पुगेको छ। हिस्टोग्राम बार पनि प्लस 11.84मा पुग्यो र हिजोको भन्दा अझ लामो बार बनेको छ। आज कारोबार रकमले पनि फुल्ली सपोर्ट गरेको छ। त्यही भएर बजारमा बाइङ प्रेसर छ भन्ने कुरा यो बारले पनि देखाइराखेको छ। स्ट्रङ अप ट्रेन्डमा गइराखेको छ र स्टोकेस्टिक आरएसआईबाट आज यो निलो कलरको लाइन 95.72मा पुगेको छ भने यता रेड लाइन चाहिँ 84.90मा पुगेको छ। अब 100 नपुगेसम्म करेक्सन आउँदैन, 100मा पुगेपछि बल्ल यसरी करेक्सन आउने अनि फेरि एक लट माथि गएर एम प्याटर्न बनायो भने बल्ल तल झर्न सक्छ। तपाईँले देख्न सक्नुहुन्छ 100मा नपुगेसम्म स्टोकेस्टिक आरएसआई घुम्दैन। यस्तो अवस्था स्टोकेस्टिक आरएसआईबाट अझै बजार अझै केही अङ्कले 2200लाई तोडेर 2300सम्म पुगेर मात्र हल्का करेक्सन आउन सक्ने सम्भावना देखिन्छ स्टोकेस्टिक आरएसआईबाट भने। यता यो एकुमुलेसन डिस्ट्रिब्युसनबाट मजाले माथि गइराखेको छ। यसले पनि बजार पोजिटिभ वेभमा जाँदै गरेको जस्तो देखिन्छ।
आज साताको अन्तिम दिन भएको हुनाले हामीले आज यसलाई साताबाट पनि विश्लेषण गर्नुपर्ने हुन्छ। अब साताबाट विश्लेषण गर्दाखेरि यो हप्ता मजाको बुलिस, पुरा मरुबुजु बुलिस क्यान्डल, अप्पर स्याडो पनि छैन, लोवर स्याडो पनि छैन र विकमा पनि आउटसाइड वाक गर्यो। धेरै समयपछि विकमा यस्तो प्रकारको आउटसाइड वाक क्यान्डल बनेको थिएन। ल हेर्नुहोस् त, यो अहिलेको बियरमा पहिलोचोटि बुलमा के अरे यो बियरको अब बुल सुरु हुन लागेको तर्खर यहाँबाट थाहा पाइन्छ कि विकमा अप्पर बेन्डभन्दा बाहिर गएर मजाको मरुबुजु बुलिस क्यान्डल सहित आउटसाइड वाक गर्न सुरु गर्यो, बेन्ड मजाले माथितिर फुक्न सुरु गर्यो। विकबाट पनि अब बुल सुरु भएको कन्फर्म गर्दैछ भने आरएसआई पनि 50तिर आएर मजाको डब्लु प्याटर्न बनाएर पहिलाको हाईतर्फ, अब यतातिर पहिलाको हाई कतिसम्म पुगेको रहेछ 62, आज 62.68 मा पुग्यो, 62.71 मा। अब विकको आरएसआईले पहिलाको हाईलाई तोड्न सफल भयो भने अब बुल सुरु भयो भनेर तपाईँले बुझ्नु होला। एकदमै डब्लु प्याटर्न बनायो नि त, एकदमै राम्रो हो यो डब्लु प्याटर्न बनायो भनेको। यतातिर विकको यो एमएसिडीबाट हेर्दाखेरि यहाँ हुक बनाउन आएर मजाले फेरि उठ्यो। हेर्नुहोस् त यो हप्ता कति लामो बन्यो यो हिस्टोग्राम बार, 29.83मा यो एमएसिडी लाइन पुग्यो भने सिग्नल लाइन पनि 16.60मा पुगेको छ। विकबाट स्ट्रङ अप ट्रेन्डमा बजार गएको सङ्केत गरेको छ भने यता स्टोकेस्टिक आरएसआईबाट पहिलाको हाई यतातिर छ 91तिर छ, अहिले 84मा पुगेको छ। यसपालि 50 के अरे यो 100मै पुग्न सक्ने सम्भावना छ। यो बियरमा यतातिरबाट खसेको रहेछ, लगभग त्यो नेर एउटा रेसिस्टेन्स हुनसक्छ। यसलाई तोड्यो भने विकको यो स्टोकेस्टिक आरएसआई पनि 100मा पुगेर मात्रै खस्न सक्ने सम्भावना छ भन्ने कुरा राखिसकेपछि बजार एकदमै स्ट्रङ अप ट्रेन्डमा छ, तर अलिकति सचेत हुँदै अगाडि बढ्दै गर्नुपर्ने अवस्थामा बजार पुगेको छ। सेन्टिमेन्ट एकदमै पोजिटिभ छ बजारमा। अझ आइतबार नयाँ गठबन्धन सरकार बनेपछि त झनै पोजिटिभ सेन्टिमेन्ट हुनेछ। यस्तो अवस्था बजारमा देखिन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूको अनुरोधमा ब्याङ्किङ सेक्टर र यो सेक्टरको एउटा large cap bank Global IME Bank लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा पब्लिक सेयर 17.70 करोड युनिट 49% पब्लिक सेयर हुँदै गर्दा 18.43 करोड युनिट चाहिँ प्रमोटर सेयर रहेछ। पेड अप क्यापिटल 36 अरब 13 करोडको कम्पनी हो यो। त्यस्तै गरी यसको थर्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा यसको इपिएस 12.20 छ, नेटवर्थ चाहिँ 160.92 छ, एनपिएल 5% भन्दा बिलो नै रहेछ, 4.74 रहेछ, पी रेसियो अन्डर भ्यालुमा छ, 10 देखि 15 भनेको ज्यादै अन्डर भ्यालु हो। यस्ता कम्पनीमा लगानी गर्न डराउनु हुन्न, एकदमै कम रिस्क छ। पिबिबी रेसियोबाट पनि एकदमै अन्डर भ्यालुमा छ, आरओई 7.58 रहेछ। आरओईको अवस्था यस्तो रहेछ भने ग्रोथ रेटबाट हेर्दाखेरि गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 25.61%ले यसको प्रफिट घटेको रहेछ। त्यस्तै गरी अरू जस्तै रिजर्भ एकदमै राम्रो छ, 22 अरब 43 करोड यसको रिजर्भ छ, रिटर्नेड अर्निङ भने नेगेटिभ छ, डिपोजिट हरेक इन्डिकेटरमा यो पोजिटिभ छ र लार्ज क्यापको ब्याङ्कको अब ब्रोकर प्रोबाट हेर्दाखेरि कुन ब्रोकरले सबभन्दा बढी यो कम्पनीको सेयर किनेर होल्डमा बसेको छ भन्दा 28 नम्बर 173 लाखमा अझै पनि 149 लाख यसको नेट होल्डिङ छ। 17, 6, 42, 36, 29, 34, 49, 50, 58 लगायतको ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा 6 नम्बर ब्रोकरले 44,524 किता किनेको रहेछ, 50ले 19,061 किता, 56, 88, 26, 45ले किन्दै गर्दा सेलमा 53को रहेछ, 44को सेल रहेछ, 42को 58को सेल रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि एकुमुलेसन 6 र 50ले एकुमुलेसन गरेको रहेछ, 40.28 र 18.30 के बाई गर्दा 29.90 र 19.86 के सेल गरेका रहेछन् भन्ने कुरा यो चुकुल एप्सबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुल एप्समा धेरै फिचरहरू छन्, यी मध्ये तपाईँले कुनै पनि यसका प्रोडक्टहरू लिएर यहाँ प्राइसिङमा जानुभयो भने यसका विभिन्न our package भनेर यहाँ रेट सही देखाइदिएको छ। तपाईँलाई सबभन्दा बेस्ट चाहिँ यो डायमन्ड हुन्छ जस्तो मलाई लाग्दछ। यी अरू महँगा महँगा भन्दा पनि डायमन्ड लिएर चुकुलमा भएका विभिन्न फिचरहरूबारे बुझेर सिकेर यो बुलमा पैसा छाप्नको लागि यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सिक्नुहोस्, बुझ्नुहोस्, अध्ययन गर्नुहोस् अनि बल्ल पैसा छाप्न सकिन्छ भन्ने कुरा राख्दै तपाईँले यदि यो चुकुललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो कुपन कोड प्रयोग गरेर, यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने 13,333मा 20% छुट पाउनुहुन्छ। लगभग 10,000मा यो प्याकेज तपाईँले खरिद गर्न पाउनुहुन्छ। यहाँ धेरै तीनवटा फिचर बाहेक अरू सबै फिचर छन्। यो जुन तपाईँको यो 79,997मा भएका तीनवटा फिचर मात्रै यसमा छैनन्, अरू बाँकी सबै फिचर छन् भन्ने कुरा राखिसकेपछि अब म यो कम्पनी ब्याङ्किङ सेक्टरमा पर्दछ र ब्याङ्किङ सेक्टरको पनि लार्ज क्यापको कम्पनी हो, त्यसकारण ब्याङ्किङ सेक्टरको अवस्था के छ?
ब्याङ्किङ सेक्टरले एउटा जुन यसभन्दा अगाडिको सपोर्ट अहिलेको रेसिस्टेन्टलाई तोड्दै ब्याङ्किङले पनि यो ग्याप अपमा आज क्यान्डल ओपन गर्दै अब यसको यात्रा पहिलाको हाईतर्फ लम्केको रहेछ र यो हाईलाई तोड्न सफल भयो भने लगभग यो हाई चाहिँ 1200तिर रहेछ, 1200लाई तोड्न सफल भयो भने 1235देखि 1260मा यसको R1 छ। आज 1194मा क्लोजिङ दिएको छ। यो धेरैचोटि यहाँ ठोकिएर खसेको रहेछ। त्यस पछाडि यसको यात्रा भनेको कता हो त भन्दाखेरि अब बुल यसैले तोड्ने भयो, 2200 त ब्याङ्किङले नै तोड्ने भयो, 1350देखि 1400को यात्रामा ब्याङ्किङ सेक्टर लम्किन सक्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा यो एआई चार्टमा बाई लिस्टमा देखाएको DDBL, HBL, KBL, KMCD, MBL, NBL pay लगायतका कम्पनी रहेछन्। 21वटा कम्पनी आज बाई लिस्टमा रहेछन् र जस्तै HBL by लिस्टमा रहेछ। किन बाई लिस्टमा देखायो भन्दा यो पुरानै बाई लिस्ट रहेछ, हिजो अस्ति नै बाई देखाएको रहेछ। माछापुर्चे बाई लिस्टमा छ। अब ब्याङ्किङ सेक्टरको पुरै बाई लिस्टमा देखाइराखेको छ। रुरु बाई लिस्टमा छ। किन यसलाई बाई लिस्टमा देखायो अब यहाँबाट क्लियर बुझ्नुहुन्छ। यसको यो सपोर्ट थियो, यो सपोर्टमा यसले मजाको बुलिस क्यान्डल बनाएर आज 19 अङ्कले बढेर माथितिर गयो। अनि तल आएर के भन्यो भन्दा 620देखि 635मा बाई गर, 690देखि 705मा सेल गर, तैँले 1 रुपियाँ गुमाउँदा 3 रुपियाँ 67 पैसा कमाउँछस् भनेर यो एआई चार्टले बताइदियो तपाईँहरूलाई। र 620 भन्दा तल गयो भने स्टप लस हान भनिदियो। तपाईँलाई कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, त्यो बाई सेलको रिस्क कति छ, रिवार्ड कति छ र स्टप लस कति बेला गर्ने हो भन्ने कन्फ्युजन छ नि त अहिलेसम्म। यस्ता कन्फ्युजन हटाउन खोज्दै हुनुहुन्छ र यसरी काम गर्न खोज्दै हुनुहुन्छ, टेक्निकललाई मात्रै फलो गरेर काम गर्न खोज्दै हुनुहुन्छ भने यो मेरो लगानीको एआई चार्ट सब्सक्राइब गर्नुहोस्। यदि गर्ने विचार गर्दै हुनुहुन्छ भने यो हाम्रो कुपन कोड प्रयोग गर्नुहोस्, यसमा पनि 10% छुट पाउनुहुन्छ। र आजको दिनमा यसको सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या जम्मा 20वटा रहेछ भन्ने कुरा राखिसकेपछि अब लार्ज क्यापको एउटा ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क लिमिटेडलाई विश्लेषण गर्दाखेरि यो एउटा यसको सपोर्ट जोन थियो 170देखि 175मा, धेरैचोटि यसले यहीँ सपोर्ट लिएर फर्केर आज 0.382लाई ब्रेकआउट गर्दै मजाको ह्याम्बर क्यान्डल बनाएर पुरै ह्याम्बर, हिजो पनि ह्याम्बर आज पनि ह्याम्बर, 5.90 अङ्कले आज बढेर 189.90मा यसले क्लोजिङ दिएको छ। अब यसको पहिलो रेसिस्टेन्ट यो एरियामा हुन्छ, 195देखि 200 को एरियामा यसको रेसिस्टेन्ट छ। किनभने बार बार त्यहीँ ठोकेर क्यान्डलहरू खसेका रहेछन् यो बेरिसमा, यहाँतिर त्यहीँ ठोकेर रहेछ, पहिलाको सपोर्ट रहेछ। अहिले के बनाइरहेछ भन्दा यसैलाई रेसिस्टेन्ट बनाइरहेछ। अब यसको यात्रा तत्काललाई यतातिर बाई गर्नुभएको थियो भने तपाईँले यहाँनिर अलिकति विचार गर्नुहोला। यो 200को लाइनमा पुग्दाखेरि सेलिङ प्रेसर आयो भने सेल गर्नुहोस्, यदि यसलाई क्रस गरेर माथितिर गयो भने फेरि अर्को टार्गेट यसको कति हुन्छ त भन्दा 210देखि 215को टार्गेट हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने यतातिरको छ कि फेरि यतातिर बार बार त्यहीँ ठोकिएका थिए, रेसिस्टेन्ट लिएको थियो, त्यो रेसिस्टेन्ट एरिया यो रेसिस्टेन्ट तोडेपछि R1 तोडेपछि R2 यहाँसम्म 216सम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना छ भन्ने कुरा मैले तपाईँलाई राख्न चाहेँ। 215देखि 16सम्मको यात्रा यसले तय गर्न सक्छ यो क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि। अब हामी फिबोनाचीबाट हेर्दाखेरि 0.618 यहीँनिर पर्दछ यो रेसिस्टेन्टमा, त्यो एकदमै स्ट्रङ पोइन्ट हो भनेर तपाईँले बुझ्नु भएको छ। र 1 भनेको 216तिर पर्दछ, यो पनि एकदमै राम्रो छ। अरू टुल्सबाट हेर्दाखेरि जस्तै यो एउटा ट्रेन लाइन खिचेर हेर्दाखेरि यो माथिबाट खसेको ट्रेन लाइन यहाँनिर पर्दछ, फेरि यो 200को लाइनमा पर्दछ। अब चुकुलको सपोर्टबाट हेर्दाखेरि यतातिर सपोर्ट छ, रेसिस्टेन्ट कतातिर देखाइरहेछ, यतातिर 197तिर रेसिस्टेन्ट देखाएको छ ट्रेन लाइन। यस्तो प्रकारको ट्रेन आज ब्रेकआउट गरेको अवस्था देखिन्छ। अब यता हामी भोल्युमबाट हेर्दाखेरि भोल्युमले मजाले सपोर्ट गरेको छ। हेर्नुहोस् आज यसलाई भोल्युमले फुल्ली सपोर्ट गरेको रहेछ, एकदम आक्रामक हिजो र आज भोल्युम परेको छ। बिग फिसरहरू अहिले ब्याङ्किङ सेक्टरका लो प्राइसका ब्याङ्कमा मजाले लगानी गरिराखेको अवस्था देखिन्छ। त्यस्तै गरी पिभोटबाट हेर्दाखेरि पिभोटको R2तिर यो लम्केको छ 196 97, अघि हामीले जुन क्यान्डलस्टिकको रेसिस्टेन्ट देखाएका थियौँ। सुपर ट्रेनबाट यहीँ बाई सिग्नल दिएको रहेछ, अहिलेसम्म भ्यालिड छ। यस्तो अवस्था यो लार्ज क्यापको कम्पनीको देखिन्छ। 200 एउटा रेसिस्टेन्ट, त्यस पछाडि 215को अर्को रेसिस्टेन्टलाई याद गर्नु होला। सपोर्ट त यही नै भयो। सपोर्ट कुन भयो त भन्दा यो 175देखि 170सम्मको सपोर्ट छ भन्ने कुरा राखिसकेपछि आजको यो चट्टानी परोमा टेकेर इन्डेक्सले बन्द दिएको उपलक्ष्यमा निर्माण गरिएको यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कुनै न कुनै फाइदा भयो होला भन्ने आशा गर्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला कि एउटा केही न केही लभ चिन्ह अथवा कुनै इमोजी लेखेर भए पनि कमेन्ट गरिदिनु भयो भने केही लेख्ने कुरा आएन, इमोजी हानिदिनुहोस्, लभ चिन्ह हालिदिनुहोस्, थम हानिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोस्।
र भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोस् र हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् न। सब्सक्राइब गरेर के खेर जान्छ र तपाईँहरूको बेल बटनमा पनि क्लिक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। आउने दिनमा यस्ता भिडियो हामीले अपलोड गरेपछि टक्क तपाईँहरूको मोबाइलमा नोटिफिकेसन बज्छ अनि हेर्न मन लागे हेर्नुहोस्, हेर्न मन लागे नलागे पनि लाइक गरेर छोडिदिनुहोस्, कमेन्ट गरेर छोडिदिनु भयो भने त हामीलाई फाइदै हुन्छ, तपाईँलाई त घाटा हुँदैन भन्ने कुरा अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण 2200मा टेकेको यो